माथि चाहिँ क्यामेरा लान पाइँदैन, यहीँबाट हो। आशिका दिदीको जस्तो भए त लान पाइन्थ्यो होला, छैन हामीसँग।
भिडियो बनाइरहनु।
जरालुतिर गइरहेको यतै राम्रो रहेछ। काभ्रेस्थलीभन्दा त यो धेरै राम्रो। हामी जान लाग्छौँ आज मन्दिर। यस्तो पुरै ठाडो उकालो हिँडेर।
यो त केही होइन नानी, अलि भालापट्टि बेसी त्यो सास रोकिन्छ।
रोकियो नि त, फेर्छु नि, फेरि रोकिएँ। यहाँ रहेछ तारकेश्वर नगरपालिका
हेर त स्कुल सफा गरिरहेछन्।
जितपुर फेदीको स्वास्थ्य चौकी स्कुल सरसफाइ कार्यक्रम चलिरहेको। यहाँ चाहिँ भाइ बहिनीहरू कति ज्ञानी भएर काम गरेका। ओ my God, के म आज फर्केर आउँछु होला त?
यो त आधीको नि आधी
मलाई चाहिँ विश्वास लागिरहेको छैन, त्यही पनि हेरौँ के हुन्छ। सक्यो भने भिडियो अपलोड गर्छु, सकेन भने भिडियो अपलोड गर्दिनँ म। त्यो पनि अपलोड गर्ने ठाउँ पनि छैन खासै। खै बाइकमा गयो भने यहाँबाट जानु मिल्छ होला नि त।
छैन भने पछि खालि
दर्शन गर्न मितिनले अनि केही नि गर्दैन। नमाथि गएर खुट्टा ढोक्दे। गाइज, हामी अब यो मन्दिरसम्म पुग्नु पर्ने छ। यो ठाडो उकालो बाँदर कति हो मेरो आमा नि। हेलो हेलो, यता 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 हो उता। Good boy. Hello you, hey you go.
Hello भन्नु न।
Good. पहिल्यै डेटिङ आइसकेको थियो र जम्मै थाहा आफूलाई थाहा छैन। ल प्रभु, कसरी चाहिँ हिँड्ने होला त यो बाटो? मरेँ। के तपाईँहरूलाई थाहा छ म अहिले यो उकालो उक्लेर आएको? के लाग्छ तपाईँहरूलाई, म जिन्दा फर्किन्छु होला त अब? मेरो हालत, ओ my God, कपाल, भगवान्, can you imagine, म यो सबै ठाडो उकालो चढेर आएको भर्खर फाइनली। अनि त्यसपछि चाहिँ हामी पृथ्वीनारायण शाहले औँला उठाएको ठाउँमा आइपुग्यौँ। यसलाई त गाह्रो पनि भएन, टुइँ टुइँ हिँडिरहेँ। मन्दिर चाहिँ आइपुग्यो, गेटैमा आएर अनि म नसकेर थपक्क बसिरहेको छु। ल अब म मासतिर उक्लिन्छु अनि हेरौँ मन्दिर कस्तो छ। भित्र फोटो खिच्न पाइँदैन अरे, तर पनि म यसो वातावरण मिलाएर चुस्सो पार्ने चाहिँ कोसिस गर्छु है त साथीहरू। ल पृथ्वीनारायण शाहले औँला ठडाइरहनु भयो है त गाइज। अब चाहिँ ओ my God, wow, ल यो मन्दिर हेर्नलाई हामी यत्रो दुःख भएर आयौँ। वरिपरिको वातावरण एकदमै दामी छ, एकदमै नै। यहाँ निर्माण कार्य भइरहेको साथीहरू यतापट्टि यो सायद केही होला। यतातिर पनि एकदम दामी, एकदमै दामी छ यहाँ चाहिँ। यत्रो ठुलो घन्टी पनि छ। यही नै हो साथीहरू, यो चाहिँ हामी आएको चाहिँ यही नै हो। जान मिल्ने ठाउँ चाहिँ रहेछ, तर सप्त ऋषि हो। 1 2 3 4 5 6 7 8 9 ऋषि। हाम्रो अङ्कल एउटा 10 ऋषि छ यहाँ। हामीलाई अघि कराउँदै थिए, तिमीहरूको मोबाइल लिएर भित्र जाने होइन भनेर, तर हामी आयौँ गयौँ।
हामीले के मोबाइल खेल्दै हिँड्यो हामीलाई त के
यताबाट पनि दामी छ मन्दिरको परिसर चाहिँ। यहाँबाट जाने बाटो पनि छ, तर यताबाट चाहिँ ढोका बन्द गरे अहिले, खै किन हो। यताको ठाउँहरू पनि दामी रहेछ।
कत्रो पानीमा बस्यो नि उही।
ल ओ my God, एकदम दामी ठाउँ हो यो चाहिँ।
त्यही भएर चिसो
सेलरोटी बाख्न आइरहेको, तर हामीलाई दिँदैनन्। अझै माग्ने हो के एउटा
भोलिपर्सि तिम्रै बिहेमा खाऊँ न।
खाली स्तर बिहेमा खाने होला नि, मर्न सके कि। चारवटा ढोका रहेछ, उता अगाडिपट्टि दुइटा, यतापट्टि दुइटा, पूर्व पश्चिम उत्तर दक्षिण गरे होला। यता चारवटा ढोकामा एउटा मात्रै ढोका खुल्ला छ, सबै बन्द छ यहाँको चाहिँ। के भयो अरे बहिनी?
अलि राम्रो बनाएर राख्नु नि भने नि, चारवटै ढोका खोलेर राख्नु भने नि हुन्छ।
अँ ल काठमाडौँ सहर यही हो, यस्तो जाबो सहर थेट रमाइलो लाग्छ कि।
मैले के भन्नु मैले माटो बनाउँदा बास्ना आउँछ, माटो बनाउँछ
त्यही त भनेको। माथिको चाहिँ धेरै आओस् है।
माथिको रुख
अँ
आउँदैन नि त, त्यो सबै ढल्किएर।
किन नआउने नि?
रातो र चन्द्र सूर्य। ल, रातो र चन्द्र सूर्य भन्दै अब खानु पऱ्यो। जेन्जीहरू आज आन्दोलनमा गएनन्।
तँ पनि जेन्जी नै त हो नि।
घरबाट 10 चोटि फोन गरेँ होला, घर फर्केर आओ भनेर, होइन? ल, म चाहिँ खान्छु अब। म त अहिले गइकन आइसकेँ, डरले सातो गएको टाढा भागेँ नि। के को लागि तिमीहरू यहाँ? के को सङ्गठन? लाज सरम भन्ने कुरो लाग्नुपर्छ पर्दैन मान्छेलाई अझ आ।
यत्रो बेला के त?
तिमीहरू गइहाल निस्की। जगल्टी हेर्नु यहाँ सोझी पल्टे कि यो काइन हो कि?
म पहिल्यैदेखि सोचेको थिएँ नि।
त जै गुन्द्रुके। मारिदिन्छु मैले।
यिनीहरू बम खसाल्यो भने के हुन्छ सबै।